लुकाको किताब 9:28 मा लेखिएको छ, यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। सबैले भनौँ आमेन, आमेन। यी कुराको प्राय 8 दिन भइसकेको थियो हो। अनि पत्रुस, यूहन्ना र याकुबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। भनेको यीशु प्रभुले चाहिँ पत्रुस, यूहन्ना अनि याकुबलाई लिइकन पहाडमा प्रार्थनाको निम्ति जाँदै हुनुहुन्थ्यो। आमेन। हामीले अस्ति पनि हेऱ्यौँ कि येशू चाहिँ प्रार्थना गर्ने प्रभु हुनुहुन्छ। उहाँ चाहिँ एक्लै एक्लै प्रभुसँग समय बिताउनुहुन्छ। उहाँले गेतसमनीको बगैँचामा, त्यो ओडारमा, त्यो डाँडामा गएर, त्यो पहाडमा गएर उहाँले एक्लै प्रभुसँग प्रार्थना गर्नुहुन्थ्यो। उहाँ एक्लै ध्यानमा बस्नुहुन्थ्यो। हालेलुया, हालेलुया। अनि फेरि त्यही येशूको त्यही संस्कार भनौँ, त्यही बानीलाई अभ्यास गर्दै उहाँ फेरि एकपल्ट 3जना चेलाहरूलाई लिएर डाँडामा जानुभयो। आमेन। प्रार्थना चाहिँ प्रभु येशूको संस्कारै थियो। वास्तवमा प्रार्थना चाहिँ प्रभु येशूको जीवनशैली नै थियो। उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, वचनअनुसार उहाँ परमेश्वर हुनुहुन्थ्यो, तरै पनि के थियो भनेदेखिलाई येशू प्रभु निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। हालेलुया। कतिजनाको प्रार्थना गर्ने समय हुँदैन हो, प्रार्थना गर्ने टाइम नै हुँदैन हामीसँग भन्छन्। जति टाइम नभए पनि प्रिय, दाँत त हामी मोल्छौँ नि बिहान, होइन? दाँत मोल्ने समय हामीसँग हुन्छ प्रिय। बिहानै टोइलेट जाने समय पनि हामीसँग हुन्छ। टोइलेट गएर आयो, हत्ता नपत्ता लु हतार छ आज काममा जानुपर्ने भनेर हातै नधोई जाँदैन, हात धुने समय पनि हुन्छ। जति काम भए पनि खाना खाने अर्थात् खाजा खाने समय मान्छेसँग हुन्छ, तर सृष्टिकर्ता परमेश्वरसँग बोल्ने समय चाहिँ हुँदैन। प्रार्थनाको चाहिँ संस्कारै बसेको हुँदैन। येशू प्रभुको चाहिँ यस्तो संस्कार बसिसकेको थियो कि प्रभु जतिखेर पनि प्रार्थनामा पितासँग बोल्ने, पितासँग बोल्ने, पितासँग बोल्ने कुरामा उहाँलाई सबैभन्दा विशेष ध्यान थियो। कतिपल्ट मान्छेको भिड आएर येशूलाई पछ्याउँथ्यो, तर भिडबाट निक्लेर उहाँ एउटा वचन नबोलिकन उहाँ डाँडामा जानुहुन्थ्यो प्रभुसँग बात गर्नका लागि। सबैले भनौँ आमेन, आमेन। जसरी हामीलाई दाँत मोल्न सिकाउनु पर्दैन एउटा मान्छेलाई, अब हामीलाई आज पनि सायद दाँत नमोल्याउने कोही हुनुहुन्छ भन्दा कसैको हात उठ्दैन, किन सबै मोल्छौँ हामी दाँत हो। म छु चाहिँ नभन्नु होला फेरि। हामी मोल्छौँ प्रिय हो। हामी बिहानै बाथरुम पनि जान्छौँ, आएर हात पनि धुन्छौँ, हरेक दिन हामी यो गर्छौँ। यसरी नै प्रार्थना गर्ने जीवनशैली पनि हाम्रो हरेक दिनको संस्कार बनिनुपर्छ। आमेन, आमेन। येशू ख्रिस्टले चाहिँ हरेक दिन आफ्नो जीवनमा संस्कार बसाउनु भएको थियो कि उहाँ प्रार्थना, प्रार्थना, प्रार्थना। उहाँलाई यसो हेर्ने हो भने हाम्रो दृष्टिकोणले उहाँलाई प्रार्थनाको के जरुरी, उहाँ परमेश्वर हुनुहुन्थ्यो हो। त्यही पनि उहाँले बारम्बार देखाउँदै हुनुहुन्थ्यो, तिमीहरूको संस्कारै बस्नुपर्छ, तिमीहरूको बानी नै बस्नुपर्छ परमेश्वर पितासँग बोल्ने। आमेन, आमेन। तर मजाको बहाना आज हामीसँग छ, प्रार्थना गर्ने टाइम हामीसँग कहाँ छ? हाम्रो समय मोबाइलले खान्छ, हाम्रो समय बेहुदाको गफले खान्छ, हाम्रो समय जो पाए त्यही मान्छेसँग समय बिताएर खान्छ, तर प्रभुसँगको समय मान्छेले बिर्स्यो। तर प्रभु भन्नुहुन्छ यो बिहानी हामीलाई, तिमीहरूको चाहिँ प्रार्थना गर्ने संस्कारै बसेको होस्। हामीलाई कसैले भन्न नपरोस्। जसै मलाई कसैले भन्दैन दाँत मोल्नुपर्छ है आज बिहान भनेर, मेरो यो अभ्यास हो। प्रार्थनाको पनि कसैले भन्न नपरोस्, हरेक दिन हाम्रो त्यो अभ्यास होस्। हरेक दिन हामी परमेश्वर पितासँग गएर बोल्न सकेका हौँ। आमेन, आमेन। हौ यसरी नै प्रार्थना गर्नका लागि प्रभु 3जना चेलालाई लिएर डाँडामा जानुभयो। हालेलुया। 3जना चेला पत्रुस, यूहन्ना अनि याकुबलाई आफूसित लिएर प्रार्थना गर्न पहाडमा उक्लनुभयो। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई गहिरो कुरा भन्नेवाला छु। प्रभु येशूले नियुक्त गरेका चेलाहरू 12 जना थिए। सबैले भनौँ त आमेन, आमेन। प्रभुले नियुक्त गरेका चेलाहरू 12 जना थिए, गन्तीमा 12 जना थिए, तर प्रभुले 3 जनालाई लिएर मात्र जानुभयो। थुप्रो कुराका लागि प्रभुले 3 जनालाई मात्र विशेष स्थान दिनुहुन्थ्यो।
यो तीनजनामा पनि सबैभन्दा हृदयको नजिक चाहिँ यूहन्ना थियो, त्यसपछि पत्रुस थियो अनि याकुब थियो। याकुब चाहिँ अलिक पर थियो। तर अरू बाँकी नौजना चाहिँ यी तीनजना भन्दा पनि धेरै पर थिए। येशू सँगसँगै हिँड्थे, त्यही पनि धेरै पर थिए। यो जरुरी छैन तपाईँ र म दिनै सङ्गति आउँछौँ तर प्रभुसँग छौँ भन्ने ग्यारेन्टी हुँदैन है। कतिपल्ट हामी झोक्किन्छौँ अनि कतिलाई झोक्क्याउँछौँ पनि। प्रभु सँगसँगै हिँडेर पनि प्रभुसँग थिएनन् तिनीहरू। त्यो मध्येको एकजना झन् प्रभु सँगसँगै हिँड्थ्यो, सबै पैसाहरू उसले नै राख्थ्यो हो। एक दिन येशूको गालामा चुम्मा खाएर येशूलाई नै धोका दियो। येशूसँगै हिँड्थ्यो तर प्रभुसँग थिएन त्यो। यस्ता 9जना चेलाहरू थिए। तीमध्येका 3जना चाहिँ उत्कृष्ट चेलाहरू थिए जसले कुरा बुझ्थ्यो। आमेन। अनि त्यो 3जना चाहिँ पत्रुस, यूहन्ना अनि याकुब थिए, हुर्किएका छोरा। अर्को भाषामा भन्ने हो भने घरको परिपक्व छोरो, घरको बुझकी छोरो, घरको सबैभन्दा असल छोरो। आमेन, आमेन। के सिक्छौँ भने परमेश्वरले पनि उहाँको राज्यमा हामीलाई पद उन्नति गराउन, हामीलाई आशिषको बाटोमा लैजान, हामीलाई माथिल्लो लेभलको महिमामा लैजान, त्यो अनुग्रहको माथिल्लो तहमा लैजानका लागि त्यही व्यक्तिहरूलाई चुन्नुहुन्छ जो चाहिँ उहाँसँग सबैभन्दा नजिक छ। आमेन, आमेन। हेर्नुहोस् है, हामी धोका नदिउँ है प्रभुलाई। प्रभु धोका खानुहुन्न, अन्तिममा धोका चाहिँ हामीले नै खान्छौँ। प्रभु सँगसँगै हिँडे जस्तै हुन्छ, हामी क्रिस्चियन नै हो त, हामी विश्वासी नै हो त, यात्रा गरे जस्तै देखिन्छ, तर वास्तवमा त्यो व्यक्ति प्रभुसँग हुँदैन। किनभने कहिले पनि गएर त्यो मान्छेले एक्लै प्रभुसँग समय बिताउँदैन, कहिले पनि एक्लै गएर उहाँको मायाको अनुभव गर्दैन, कहिले पनि एक्लै धन्यवाद दिँदैन उसले। अनि देख्दा चाहिँ चेला 9जना चेला जस्तै सँगसँगै हुन्थ्यो। अनि यो 9जनालाई प्रभुले पहाडमा लानु भएन। किन थाहा छ? पहाडमा चाहिँ त्यस्तो घटना घट्नेवाला थियो जुन घटना चाहिँ लडतरको विश्वासले कामै, त्यो लडतरको विश्वास भएको मान्छे त्यो ठाउँमा जानै हुन्थेन। म्याच्योर्ड मान्छेलाई त्यो ठाउँमा लानु पर्थ्यो प्रभुले, परिपक्व छोरालाई, प्रभुसँग नजिकको मान्छेलाई त्यो ठाउँमा लानु पर्थ्यो। अरू सबै लगेको भए उनीहरूले त्यो जुन घटना भयो त्यो कुरा सायद उनीहरूले गलत अर्थ लगाइदिन्थे। प्रभुले 3जनालाई लानुभयो। आज परमेश्वरको राज्यमा उहाँको राज्यलाई बढाउनका लागि पनि त्यस्ता छोराहरूको खोजी भइरहेको छ। आमेन। त्यस्ता व्यक्तिहरूको खोजी भइरहेको छ चर्चमा पनि, जसले चाहिँ प्रभुसँग एक्लै समय बिताएको होस्, जो चाहिँ प्रभुसँग निरन्तर रूपमा हिँडेको होस्, नझुक्याएको होस्, म प्रभुसँगै छु त, म सङ्गति जाँदैछु त भनेर। तर अन्तिममा ऊ प्रभुसँग नभएको व्यक्ति जस्तै होइन, तर हृदयबाट प्रभुसँगको कनेक्सनमा बसेको मान्छे होस्। आज यस्ता मानिसहरूको खोजी हरेक चर्चमा, हरेक परमेश्वरको राज्यमा भइरहेको छ। किनकि परमेश्वरले यस्ताहरूलाई खोज्दै हुनुहुन्छ जसले आत्मा अनि सत्यतामा आराधना गर्छन्। आमेन, आमेन, आमेन। हाम्रो चाहिँ यस्तो चाहना होस्, हामी चाहिँ पत्रुस, यूहन्ना अनि याकुब झै देखा परौँ। आमेन। पत्रुस, यूहन्ना, याकुब झै देखा परौँ, तर गालामा चुप्पा खाएर छोड्ने व्यक्ति होइन। अन्तिम विदाईको किस खाएर येशू प्रभुलाई एकजना चेलाले छोडिदियो। हो, मान्छेहरूलाई म जसलाई चुप्पा खान्छु त्यही येशू हो, तिमीहरूले उसलाई पक्रेर लानु मार्नु भनेर उसले 30 चाँदीका सिक्कासँग डिल भएको थियो। हामी त येशूलाई छोड्दैनौँ, हामी त येशूलाई पैसासँग बेच्दैनौँ, तर उहाँको वचनको आज्ञा नमानेको कारणले आज हामीले बारम्बार त्यही अभ्यास गर्छौँ, त्यही यहूदा इस्करियोतको आत्मा बोकेर। तपाईँलाई थाहा छ, बलिदानभन्दा चाहिँ आज्ञा पालन ठुलो हो। मैले यहाँनिर 1 लाख रुपियाँ भेटी लिएर म सङ्गति आइनँ भने, म 1 लाख रुपियाँ भेटी लिएर प्रभुलाई धन्यवाद दिन आइनँ भने, प्रभुसँग हिँडिनँ भने यसले केही असर गर्दैन। यो 1 लाख चाहिँ प्रभुको लागि खोस्टा हो। हाम्रो लागि, मान्छेको लागि त्यो ठुलो रकम होला, तर प्रभुको लागि चाहिँ खोस्टा हो। बाइबलले भन्छ, यो बलिदान भन्दा चाहिँ तैँले मेरो आज्ञा मानेको चाहिँ म चाहन्छु। आमेन। चर्चमा त्यस्तै व्यक्तिहरूको खोजी भएको छ।
परमेश्वरको राज्यमा त्यस्तै मान्छेहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ जसले चाहिँ बलिदान सँगसँगै आज्ञा पालनमा पनि ऊ चाहिँ माथि हुन्छ। कतिजनाले यस्तो अभ्यास छ भने यो गलत अभ्यास हो। भेटी दशांश चर्चमा लगिदेऊ है, म आज जान्न भन्नु, अब त्यस्तो स्थिति छ भने ठिकै छ, तर मेरो भेटी चर्च लगिदेऊ है भनेर चर्च नआउँदा चाहिँ तपाईँले कहिले भेटी दशांश अर्काको लिएर नआउनु चर्चमा। आमेन। उसको भेटी दशांश उसकै हातले तिर्नपर्छ, उसकै हातले दिनपर्छ, उसकै हातले अर्पण गरिनपर्छ। यहाँ चाहिँ के देखियो भने मैले बलिदान चढाइहालेँ त अब के भयो त, म आफ्नो काममा अलिकति व्यस्त छु, बलिदान चढाइहालेँ त। होइन प्रिय, परमेश्वरले बलिदान खोजेको होइन, परमेश्वरले तपाईँ र मेरो पैसा पनि खोजेको होइन, परमेश्वरले आज्ञा पालन खोज्नुहुन्छ। यो तीनजना चेला चाहिँ आज्ञा पालनको लेभलमा पनि माथि थियो। प्रभुले त्यही भएर यिनीहरूलाई माथि नै लिएर जानुभयो। आमेन। जो आज्ञा पालनको लेभलमा माथि हुन्छ त्यसलाई मात्र परमेश्वरले माथि लानुहुन्छ। मान्छेले देख्दै गर्दा अर्कै देख्छ, तर परमेश्वरले चाहिँ अर्कै देख्नुहुन्छ। फेरि हाम्रो सोच र प्रभुको चाहिँ धेरै फरक छ। हालेलुया, हालेलुया। यहाँ के लेखेको छ? पत्रुस, यूहन्ना र याकूबलाई आफूसित प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। पहाडमाथि उक्लनुको अर्थ चाहिँ समस्यामाथि उक्लनु, समस्यालाई चिरेर अघि बढ्नु, समस्यालाई चिरेर प्रभुको दर्शनको, प्रभुको उपस्थितिको चाहना गरेर अघि बढ्नु। आमेन, आमेन। त्यही कारण निन्द्राले हामीलाई प्रार्थना गर्नबाट नरोकोस्। आज निन्द्रा लाग्यो भोलि बिहान गरिदिउँला भनेर नरोकोस् प्रिय। ए मूर्ख, राति नै प्रभुको आगमन भयो भने के गर्ने? एकजनालाई यसरी भन्नुभयो येशूले, ए मूर्ख, त तेरो प्राण आज राति नै तँबाट लिइनेछ। हालेलुया। पावलले भन्छ, न त धनले, न त खेदोले, न सतावटले, न कसैको मायाले, न कसैको घृणाले, न कसैको हेलाले ख्रिस्टको प्रेमबाट मलाई कसैले पनि अलग गर्न सक्दैन। आमेन। यदि तपाईँको माया येशूसँग बसेको छैन भने नि प्रिय, प्रार्थना श्रार्थना हुन्छ। त्यही कारण त्यस्ताहरूले भन्छन् प्रार्थना सार्थना भन्छन्। जसले प्रार्थना श्रार्थना भन्छ त्यो पाप बोलेको उसले। यस्तो बोल्नु हुँदैन। प्रार्थना श्रार्थना, चर्च सच, सङ्गति गङ्गति भन्ने जसको प्रभुसँगको सम्बन्धै छैन नि, यिनीहरूको मुखबाट यस्तो आवाज आउँछ। हालेलुया, हालेलुया। डाँडामा प्रभु उक्लनु भयो अनि यहाँ लेखेको छ, उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो। प्रार्थना गरिरहँदाखेरि येशू प्रभुको मुहारको रूप बदलियो अरे। तपाईँ आज प्रार्थना गर्ने मान्छे हुनुहुन्छ भने नि तपाईँको जीवनको रूपै बदलेर जान्छ। आमेन। यदि हामी प्रार्थनाको जीवन जिउने मान्छे छौँ भने हाम्रो जीवनको तरिका बदलेर जान्छ, रूप बदलेर जान्छ, हरेक कुरा नयाँ भएर जान्छ। तर प्रार्थना नगर्ने मान्छे छौँ भने चाहिँ हामी त्यही पुरानो कुरा, त्यही थोत्रो कुरा, त्यही मैलो कुरा, त्यही घिनलाग्दो कुरामा हामी सम्झौता गरेर बसिराख्न पर्छ। तपाईँ र म नयाँ चाहन्छौँ भने तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हुनुपर्ने रहेछ। आमेन। मुहारको रूप बदल्यो र उहाँको वस्त्र बिजुली चम्केको जस्तै उज्जवल भयो। सुन्नुहोस्, अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए, उनीहरू मोशा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परी येशूको मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो। डाँडामा प्रभु जानुभयो नि, डाँडामा गएर चाहिँ के भएछ भनेदेखिलाई उहाँ प्रार्थना गरिरहनु भएको थियो। अचानक उहाँको मुहार उज्यालो चम्क्यो अनि यो उहाँले लगाएको लुगा पनि बिजुली चम्के जस्तै एकदमै चम्किन थाल्यो लुगा पनि। अनि प्रार्थना गरिरहनु भएको थियो, अगाडिबाट दुईजना व्यक्तिहरू देखा परे। दुईजना व्यक्ति आए त्यहाँनिर। उनीहरू चाहिँ को थिए भने मोशा अगमवक्ता अनि एलिया अगमवक्ता थिए। आमेन, आमेन। मोशालाई चाहिँ पुरानो करारको येशू नै भन्छ। येशूको छाया हो मोशा चाहिँ, पुरानो करारको हिरो। थुप्रो हिरोहरू मध्येका पनि ऊ एउटा हिरो छ, येशूको छाया हो चाहिँ। अनि येशू चाहिँ वास्तविकता हुनुहुन्छ। आमेन, आमेन। एलिया चाहिँ त्यो अगमवक्ता हो जो चाहिँ अगमवक्ताहरूमध्येका पनि ऊ चाहिँ एउटा सर्वोत्कृष्ट लेभलमा त्यो माथिको अभिषेकमा थियो। एलिया चाहिँ यति माथि थियो, उसको अभिषेक यति माथि शक्ति थियो, उसले मृत्यु चाखेन शरीरमा। प्रभुसँग यति नजिक थियो त्यो मान्छे, उसले मृत्यु चाखेन, ऊ जिउँदै स्वर्ग गयो। जिउँदै उसलाई चाहिँ अग्निमय घोडा अनि रथहरू आएर उसलाई चाहिँ टिपेर लिएर गएको छ माथि। आमेन। अब हामीलाई लाग्छ वाहियात के यो, तपाईँ बाइबललाई मान्नुहुन्न भने यो वाहियात किताब नै हो। तपाईँ मान्नुहुन्छ भने यो परमप्रभुको वचन हो, उहाँको मुखबाट निस्केको वचन। आमेन, आमेन। अनि एलियालाई चाहिँ जिउँदै प्रभुले स्वर्ग लगेको, किनभने यति नजिक थियो, यति नजिक थियो। अनि यो दुईजना व्यक्ति देखा पर्यो प्रभुको अगाडि। मोसा चाहिँ किन मोसा र एलिया नै देखा परे भन्दाखेरिलाई मोसा चाहिँ वचन हो, मोसा चाहिँ व्यवस्था हो। आमेन। मोसा चाहिँ परमप्रभुको नियम कानुन अनि व्यवस्था हो। एलिया चाहिँ अगमबाडी हो। एलिया चाहिँ परमेश्वरले हुन आउने कुरा बताउने अगमवक्ता हो, अगमबाडी हो। आमेन, आमेन, आमेन। अनि व्यवस्था र परमप्रभुको अगमबाडी हो, यो दुईवटा कुराले आएर येशू प्रभु यरूशलेममा मर्न पर्छ अनि के के हुनेवाला छ सबै कुरा चाहिँ तिनजनाले बातचित गर्दै हुनुहुन्थ्यो। त्यो डाँडामा चाहिँ एकछिन इमेजिन गर्नुहोस् तपाईँले, एउटा पर्वतमा चाहिँ प्रार्थना गरिरहेको बेला हो, दुईजना सर र दुईजना मोसा र एलिया आए। प्रभु पनि चम्किरहनु भएको छ, उनीहरू पनि चम्किरहेका छन्। अनि उनीहरू बातचित गर्न थाले। हालेलुया। मोसा र एलियालाई परमेश्वरले आजको चर्चहरूमा स्थापित गर्न चाहनुहुन्छ। वचनको व्यवस्थामा हिँडेर अगमबाडी बोल्ने मान्छेहरू आजको राज्यमा, आजको चर्चहरूमा परमेश्वरले स्थापित गर्न चाहनुहुन्छ। किनकि मण्डलीको सुधार र परमेश्वरको राज्यको मार्ग निर्देशन चाहिँ जहिले पनि अगमबाडीले गर्छ। हौ त्यो अगमबाडीलाई थाम्ने काम चाहिँ परमप्रभुको वचनले गर्छ, उहाँको व्यवस्थाले गर्छ। आमेन, आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँ र म एक एकजना, यो बाइबल चाहिँ छ नि प्रिय, शनिबार आउने बेलामा टपक्क टिपेर हातमा बोकेर आएको मान्छेहरू मध्येका नपरौँ। यो बाइबल चाहिँ हरेक दिन प्रभुसँग पढ्ने, हरेक दिन प्रभुलाई हेर्ने, यहाँनिर खोज्ने, यहाँबाट सिक्ने कुरा बनेको छ हाम्रो लागि। बाइबलमा वचनमा यति साह्रो हामी बलियो हौँ कि हामीमा अगमबाडीको कुराहरू पनि आओस्। आमेन। अनि उहाँको राज्यलाई अघि बढाउन अगमबाडी चाहिन्छ, थामेर राख्नका लागि उहाँको वचन चाहिन्छ। तर यति दुःख लाग्दो कुरा म तपाईँलाई भन्छु, अगमबाडी न त छ हामीमा, न त परमेश्वरको वचन छ। त्यही पनि हामी बिन्दास छौँ, त्यही पनि हामी सोच्दैछौँ हामी ठिक हुन्छौँ, त्यही पनि हामी सोच्दैछौँ हाम्रो उज्जवल हुन्छ भविष्य, त्यही पनि हामी सोच्दैछौँ हामी राम्रै हुन्छ नतिजा। हुँदैन प्रिय। यदि परमेश्वरको वचन र उहाँको बाणी तपाईँ र ममा आएन भने हामी ठिक हुन सक्दैनौँ। त्यही कारण परमेश्वर चाहनुहुन्छ उहाँको राज्य, उहाँको चर्चमा उहाँका व्यवस्था, उहाँका वचनको नियममा हिँडेका ती तिनजना छोराहरू जस्तै छोरा छोरीहरू देखा परेका हुन्। आमेन, आमेन। उनीहरू महिमित रूपमा देखा परी येशूको मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पुरा गर्नुपर्ने थियो। अब पत्रुस र तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुईजना मानिसलाई देखे। आमेन। प्रभु प्रार्थना गर्दै हुनुहुन्थ्यो, चेलाहरू निन्द्राले लट्ठ भइसकेका थिए। ए प्रभुलाई पनि कति प्रार्थना गर्नुपर्ने हौ, एकछिन सुतेर गरौँ न प्रभु। यो खै के हो यिनीहरूको चाला, यो पत्र, यो चेलाहरूको पनि, यिनीहरू साह्रै सुत्ने मान्छेहरू पनि थिए। मतलब जुन टाइम प्रार्थनाको त्यो टाइममा पनि प्रार्थना नगर्ने खालके थिए। प्रभुले प्रार्थना गर्दा प्रार्थना गर्दैनथे, हुर्किएका त थिए, तर एकपल्ट प्रभुले भन्नुभयो तिमीहरू मसँग 1 घन्टा प्रार्थना गर भन्दा फर्केर आउँदा सुतिरहेका थिए। फेरि भन्नुभयो उठाएर 1 घन्टा गर न भनेर फेरि जानुभयो, फेरि आउँदा सुतिरहेकै थिए। यहाँ पनि निन्द्राले लट्ठ भइरहेका रहेछन्। तर निन्द्राले लट्ठ भए पनि मलाई अलिक तल मन परेको कुरा चाहिँ यिनीहरू बेउजे अनि त्यो महिमित कुरालाई यिनीहरूले देखे। धेरैजना यी त निन्द्राले लट्ठ भए, हामी धेरैजना अनेक कुराले लट्ठ हुन्छौँ। कोही केमा लट्ठ परेका छौँ, कोही केमा लट्ठ परेका छौँ, कोही केतिर लट्ठ परेका छौँ। अनि परमेश्वरको महिमालाई र महिमित कुरालाई हामी देख्दैनौँ, हामी चाहिँ मिस गर्छौँ। हालेलुया। बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुईजना मानिसलाई देखे। तब ती दुई मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ। उसले देख्यो शक्तिशाली कुरा त्यहाँनिर देखेपछि उसले भन्यो, अब्बुई प्रभु येशू, हामी त यहीँ बस्नुपर्ने रहेछ, तल नझरौँ। गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ, हामी तीनवटा वासस्थान बनाउने छौँ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति, एउटा एलियाको निम्ति। हालेलुया। उसले आफूहरूको चाहिँ वास्तै छैन यहाँनिर। तीनटा बस्ने ठाउँ बनाउँछौँ प्रभु, यो ठाउँमा एउटा मोशा, एउटा एलिया अनि एउटा तपाईँ बस्नु। उसले यहाँ आफ्नो कुरालाई अगाडि राखेन। प्रभु हाम्रो लागि पनि अनि बनाउँछौँ भनेन उसले। यहाँबाट एउटा मजाको कुरा म तपाईँलाई भन्नेवाला छु, सुन्नुहोस्। पत्रुस, यूहन्ना र याकुबले येशूलाई उचालेको छ। हुर्किएका छोराहरू चाहिँ यिनीहरू हुन्। आमेन। हुर्किएका छोरा अनि छोरीहरू चाहिँ तिनीहरू हुन् जसले आफ्नो परमेश्वरलाई चाहिँ सबैभन्दा माथिको स्थानमा राखेको हुन्छ। पत्रुसले भनेन, प्रभु अघि हामी सँगसँगै हिँडेर आएको, गफ गर्दै आएको, हामी फिजिकल शरीरमा एउटै त छौँ, हामी पनि शरीर, तपाईँ पनि शरीर, हाम्रो लागि पनि एउटा वासस्थान बनाउँछु भनेनन्। उनीहरूले आफ्नो व्यवस्था गरिरहेका छन्। सायद आज नर्मल मान्छे भएको भए तपाईँको लागि अनि हाम्रो लागि पनि बनाउँछौँ हामी, हामीलाई पनि त चाहियो, राति हुन्छ, यस्तो ठाउँ छ, डाँडा छ, पहाड छ, अनेक कुराहरू आउँथ्यो होला। आमेन। तिनी यो कुरा बोल्दै गर्दा जब पत्रुसले यसो भनेर बोल्दै थिए, सुन्नुहोस्, एउटा बादल आएर उहाँहरूलाई छोप्यो र उहाँहरू बादलभित्र पस्न लाग्दा तिनीहरू भयभीत भए। बादल चाहिँ महिमा हो। आमेन। बादल चाहिँ महिमा हो, बादल चाहिँ अभिषेक पनि हो, यो अनुग्रह पनि हो। जब बात गर्दै थिए एउटा बादल सर्राएर झ्याप्पै भरिदियो, यति पनि नदेख्ने तरिकाले। अनि यहाँ मजाको कुरा के भएको छ भने तिनीहरू भयभीत भए। आमेन। जब बादलले ढाक्यो, जब महिमाले ढाक्यो, उनीहरू चाहिँ डराए, उनीहरू चाहिँ भयभीत भए एकअर्कामा। मैले अस्तिको हप्ता भने प्रिय, जब अर्को मान्छे प्रार्थना गर्दै गरेको हुन्छ, आराधना गर्दै गरेको हुन्छ, नकोट्याउनु, नबोलाउनु, उसको छेउमा साह्रो पनि नबोल्नु। यो चाहिँ शैतानबाटको आवाज हो, उसलाई डिस्टर्ब। उसले प्रार्थनामा ध्यान दिँदै हुनुहुन्छ, म चाहिँ उहाँसँग ठुल्ठुलो स्वरमा बोल्छु, उहाँ प्रार्थना गरिरहेछ यहाँ आराधना। यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ शैतानबाट आउँछ यस्तो कुरा चाहिँ। जहाँ परमेश्वरको उपस्थिति भएको छ त्यहाँनिर म अनुशासनहीन तरिकाले प्रस्तुत हुन्छु भने यो शैतानबाटको, परमेश्वरबाट होइन। कसैले कहीँ प्रार्थना गर्दैछ भने बोलाउने, कोट्याउने, आराधना गर्दै गर्दा डिस्टर्ब गर्ने यस्तो वातावरण चाहिँ दुष्ट दियाबलसबाट आउँछ प्रिय। तर यहाँ चाहिँ के भयो भने प्रभुको महिमाले झ्याप्पै उपस्थितिले ढाकेको थियो, यिनीहरू चाहिँ त्यस्तो थिएनन्, यिनीहरू चाहिँ भयभीत भए भनेको छ। यिनीहरू चाहिँ डराए प्रभुको उपस्थितिमा, यिनीहरू चाहिँ काँप्न थाले। आमेन। उहाँको उपस्थितिको भयले यिनीहरू चाहिँ डराए, किनभने स्वर्ग अनि पृथ्वीका परमेश्वर चाहिँ हामी कहाँ हुनुहुन्छ, उहाँको महिमा चाहिँ हामी कहाँ छ। हामी भयभीत हुनैपर्छ। आमेन। हामी डराउनै पर्छ, किनभने जिउँदो परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामी डराउनै पर्छ। त्यही कारण हामी कतिपल्ट भन्छौँ, जब तपाईँ यो चर्चको गेट ढोकाबाट भित्र छिर्नुहुन्छ, कोहीसँग पनि बात नगर्नुहोस्। यहाँ बात गर्नका लागि यो हल होइन, बात गर्नका लागि हामी यो ठाउँमा आएको पनि होइन। चर्च सकेपछि मजाले फेरि गफ गर्न सक्छौँ, बाहिर भित्र पनि गर्न सक्छौँ। तर जुन टाइम छ, टाइम टु टाइम चाहिँ परमेश्वरसँग बस्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्। उहाँको उपस्थितिमा भयमा काँप्नुहोस्। आमेन। यर्मियाले भन्छन्, तपाईँको वचन चाहिँ मेरो हड्डीमा आगो जस्तै जलेको छ, म थामिनै सक्दिनँ, म रोकिनै सक्दिनँ प्रभु। हालेलुया।
तर हामीलाई त यता आराधना हुँदैछ मतलब छैन, यता वचन हुँदैछ मतलब छैन। धेरैपल्ट प्रभुको चर्च बिग्रिनुको, प्रभुको मानिसहरू बिग्रिनुको पछाडि चाहिँ यही छ, उहाँको उपस्थितिमा भय नमानेर। त्यही कारण सङ्गतिमा हल्ला गर्नु पनि परमेश्वरबाट होइन, यो शैतानबाट हो। यदि कसैले गर्छ भने त्यो भय नमानेको, उसको आत्मा नै अनुशासनहीन भएको। हामीलाई डिसिप्लिनमा बस्न जरुरी छ, डरमा बस्न जरुरी छ, भयमा हिँड्न पनि जरुरी छ हामीलाई। हो, अनुशासन र डर बिनाको मान्छे चाहिँ अब के भन्नु, शैतानबाट आएको। हालेलुया। यदि कहिलेकाहीँ यस्तो हाम्रो वातावरण छ भने तुरुन्तै हामीले मेन्टेन गरिहाल्नुपर्छ। परमेश्वरको उपस्थितिमा हामी आफूलाई छाडा प्रस्तुत गर्नु हुँदैन, होसियारी प्रस्तुत गर्नुपर्छ। जब महिमाको बादलले ढाक्यो, यी चेलाहरू चाहिँ भयभीत भए, यिनीहरू चाहिँ डरले काँपे। बाइबलमा एक ठाउँ लेखेको छ, हे परमेश्वर तपाईँ हामीसँग नबोल्नुहोस्। आज हामी त भन्छौँ नि, प्रभु हामीसँग बोल्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। कतिले प्रार्थना गर्नुभएको छ प्रभु मसँग बोल्नुहोस् भनेर? तपाईँलाई मजाको कुरा भनिदिउँ, प्रभु बोल्नुभयो भने तपाईँ सुन्न सक्नुहुन्छ? प्रभु बोल्नुभयो भने हामी सुन्न सक्छौँ? जसले यसरी प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु बोल्नुभयो भने तपाईँ थाम्न सक्नुहुन्छ? धेरैजनासँग प्रभु बोल्नुहुन्न, किनभने उनीहरूमा थाम्ने शक्ति हुँदैन। नबोल्ने होइन, प्रभु बोल्नुहुन्छ, तर जसले थाम्न सक्छ तिनीहरूसँग चाहिँ प्रभु बोल्नुहुन्छ। आमेन, आमेन। पुरानो समयमा नि मोसाको पालामा मोसासँग प्रभु बोल्दै गर्दा ती इजरायलीहरूले भन्थे, प्रभु हामीसँग नबोल्नुहोस्, तपाईँ बोल्नुभयो भने त हामी मर्छौँ, तपाईँको यति शक्तिशाली छ तपाईँको आवाज, तपाईँको बोली यति पावरफुल छ, यदि तपाईँ बोल्नुभयो भने चाहिँ हामी सहन सक्दैनौँ, नबोल्नुहोस् तपाईँ। हालेलुया, हालेलुया। भयभीत भयो अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्कियो, यिनी मेरा प्रिय पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। आमेन। येशूलाई ताली बजाएर धन्यवाद दिउँ सबैले। हालेलुया, हालेलुया। महिमाको बादलले जब ढाक्यो, त्यो बादलबाट एउटा आवाज आयो। त्यो आवाज चाहिँ परमेश्वर पिताको थियो, मधुर आवाज थियो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, यिनी मेरा प्रिय पुत्र हुन्, मैले उहाँलाई छानेको छु, यिनको वचन सुन। तपाईँलाई थाहा छ प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पानीबाट बप्तिस्मा नलिएसम्म, नहुर्किएसम्म, त्यो परिपक्वतामा नआएसम्म उहाँले आफ्नो पुत्र पनि भन्नु भएन। पहिलोपल्ट उहाँले यिनी मेरा प्रिय पुत्र हुन् भनेर जब उहाँ पानीबाट बप्तिस्मा गरेर निस्कनुभयो त्यतिखेर भन्नुभयो। अनि दोस्रोपल्ट यहाँ भन्नुभएको छ यिनी मेरा पुत्र हुन् भनेर। येशूलाई 30 वर्ष लाग्यो परमेश्वरले पुत्र भनी माग्नका लागि। आमेन। हामीलाई हतार लाग्छ सेवकाईका लागि, अभिषेकका लागि, के को लागि, के को लागि हतार लाग्छ। अनि यदि भोलि गएर सेवकाईमा अभिषेक गर्ने कुराहरू, हस्तान्तरण गर्ने कुराहरू पनि लामो समयको अन्तरालमा जाँचेर खारेर आएपछि मात्र समय आउँछ। 1 वर्ष 2 वर्षमा हुँदैन। धेरैवटा सेवकाईमा ऊ मसँग मिल्यो, ऊ मसँग राम्रो छ, हो, उसले मलाई बोकेर हिँड्छ। धेरै सेवकाईमा चाहिँ पास्टरलाई बोकेर हिँड्छन्, भनेको बाइकमा होइन, कुरामा यति माथि लगाएर अनि 1-2 दिनमा त उसलाई त एल्डर बाबु भन्नुपर्छ, ऊ त अभिषेक भइसकेको हुन्छ, पास्टर बाबु भइसकेको हुन्छ। हालेलुया। लामो समय हामीले पर्खाउनुपर्छ त्यो पुत्रत्वको हैसियतमा बस्न पनि। बड्डी हुँदैन प्रिय हो। इभन मलाई नै पनि तपाईँ मेरो आत्मिक पिता मान्छु भनेर आयो भने म झट्ट कहाँ स्वीकार्छु, किनभने धेरै पुत्रहरू चाहिँ करारको होइन क्रियाको पनि हुन्छन् भनेर एकजना पास्टरले भन्नुहुन्थ्यो। भनेको चाहिँ बिगार्ने, बाउ बिगार्ने पुत्रहरू। यीशु प्रभुलाई पनि परमेश्वरले यिनी मेरा पुत्र हुन् भन्नका लागि 30 वर्ष लाग्यो। जब उहाँले बप्तिस्मा लिएर बाहिर निस्कनुभयो, उहाँको मुखबाट एउटा आवाज आएको थियो, अनि मात्र अहिलेलाई यसरी नै पिताको धार्मिकता पुरा हुन देऊ भन्ने शब्द आयो। अनि बप्तिस्मा लिएर निक्लिनुभयो अनि भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्। यस। अनि त्यसपछि फेरि आएर भन्नुभयो, यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको छु, यिनको वचन सुन। सबैले भनौँ आमेन, आमेन। प्रभुले भन्दै हुनुहुन्छ यिनको वचन सुन। तपाईँलाई एउटा म पद पढाउन चाहन्छु, तपाईँले झट्ट गरी खोल्नुहोस् अनि पढ्नुहोस्। लुकाको किताब 11:28 एकजनाले दया गरी छिट्टो पढिदिनुहोस् न। 27 अनि 28 पढिदिनुहोस् ल बिचबाट कसैले। हजुर, यहाँ यसरी लेखिएको छ लुका 11:27 अनि 28मा।
उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनिन्,
उहाँले प्रभुले शिक्षा दिँदै हुनुहुन्थ्यो, भिडबाट एउटा छोरी मान्छे, एउटा स्त्रीले चाहिँ चिच्याएर भन्यो।
धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्।
सुन्नुहोस्, भिडबाट एउटा स्त्रीले चिच्याएर भन्यो, प्रभुलाई हेरेर कति राम्रो लाग्यो, कति मजाको लाग्यो, ओहो उहाँ त साँच्चै नै महान हुनुहुन्छ। अनि एकजना स्त्रीले चिच्याएर भन्यो, धन्य प्रभु तपाईँ जसले तपाईँलाई गर्भधारण गरी र त्यो आमाले तपाईँलाई दुध खुवाई, त्यो आमा चाहिँ धन्यको भनेर येशूले त्यो स्त्रीले भनिन्। तर येशूले मजाको जवाफ दिनुभएको छ।
तर उहाँले भन्नुभयो,
तर येशू प्रभुले भन्नुभयो,
बरु तिनीहरू धन्य हुन्
बरु त्यो मान्छेहरू धन्यको हो
जसले परमेश्वरको वचन सुन्छ
जसले परमेश्वरको वचनलाई सुन्छन् अनि पालना गर्दछन्।
र पालन गर्छ।
आमेन, आमेन। यस्तो येशूलाई जन्म दिने, पवित्र येशूलाई जन्म दिने आमा पनि त राम्रो नि, आमा पनि त ठुलो हो नि, आमा पनि त धन्यको, आमा पनि त ईश्वरै भएर त ईश्वर जन्मियो। यो मानसिकताले यो स्त्रीले बोलिन्, धन्य हो तपाईँलाई गर्भधारण गरेर आफ्नो दुध चुसाउने आमा, तिनी धन्यको हुन् भने। येशूले मजाले जवाफ दिनुभयो, होइन मेरा आमा धन्यको होइन जसले मलाई दुध चुसाइन्, बरु तिनीहरू धन्यका हुन् जसले पिताको वचन सुन्छ अनि पालना गर्दछ। उहाँले पारिवारिक भेदभाव देखाउनु भएन। यस मेरो आमा ठुलै हो भनिदिएको भए के हुन्थ्यो, राज्य बिग्रेर जान्थ्यो, सबै कुरा बिग्रेर जान्थ्यो। उहाँले यहाँनिर पनि पितालाई नै उचाल्नुभयो, होइन मेरो पिताको वचन सुन्ने अनि पालना गर्नेहरू चाहिँ धन्यका हुन्। आमेन, आमेन। यो शब्द भएपछि येशू त्यहाँ एक्लै हुनुभयो। तिनीहरू चुपचाप रहे र तिनीहरूले देखेका कुराहरू ती दिनमा कसैलाई भनेनन्। आमेन। जब परमेश्वरले माथिबाट बाणी दिनुभयो, यिनी मेरा पुत्र हुन्, तिमीहरूले यिनको वचन सुन जसलाई मैले छानेको छु, यो आवाज आयो। चेलाहरू सबै चुपचाप सन्नाटा छाए जस्तै मौनतामा सबैजना थिए, किनकि पिता बोल्दै हुनुहुन्थ्यो। आमेन। येशू बोल्दै हुनुहुन्थ्यो, परमेश्वरको आवाज बाढी त्यो ठाउँमा आइरहेको थियो। सबै चुपचाप रहेर उहाँको वचनलाई सुनिरहेका थिए। किन थाहा छ? वचनले चाहिँ जीवन दिन्छ, वचनले चाहिँ हाम्रो जीवनलाई बनाउँछ, वचनले चाहिँ हाम्रो जीवनमा रहेका शैतानका किल्लाहरूलाई, श्रापका, दुष्टताका, खराबका, नकारात्मक किल्लाहरूलाई वचनले चाहिँ उखेलेर लैजान्छ। आमेन, आमेन। अनि त्यही कारण यीशु प्रभुले भन्नुभयो, होइन मेरो आमा धन्यको होइन, नझुक्क तिमीहरू, तिनीहरू चाहिँ धन्यको जसले पिताको वचनलाई सुन्छन् अनि पालना गर्छन्। आज चर्चमा पनि त्यस्ता मान्छेहरूको खाँचो छ, उहाँको राज्यमा पनि त्यस्ता मानिसहरूको खाँचो छ जसले पिताको वचनलाई सुन्छन् अनि पालना गर्छन्। आमेन, आमेन। धन्य हो त्यो चाहिँ जसले उहाँको वचनलाई सुनेर पालना गर्छ, त्यो चाहिँ जिउनेछ, मृत्यु पारी पनि तिनीहरू चाहिँ उदाउनेछन्। आमेन, हालेलुया। के भयो? येशूलाई पुत्र भन्न पनि 30 वर्ष पर्खिनु पर्यो पिताले। येशू प्रभु काठमिस्त्री घरमा उहाँले दराज बनाउने, सोफा बनाउने, बेड बनाउने, र्याक बनाउने, के के बनाउने काम गर्नुहुन्थ्यो होला त्यतिखेर, के के चल्थ्यो सामान। बाइबलले भन्छ घरमा बस्दा पनि उहाँ योसेफ र मरियमको अधीनमा बस्नुभयो। म परमेश्वर, म शक्तिशाली, म बुद्धिमानी भनेर साँडे पल्टिनु भएन। हालेलुया, हालेलुया। मेरो बाबुआमा चाहिँ जान्दैनन्, म चाहिँ साँडे हो भनेर माथि पल्टेनन् येशू प्रभु। बाइबलले भन्छ उहाँ चाहिँ मातापिताको अधीनमा हुर्कनुभयो। आमेन। हामी पनि त्यही अधीनतामुनि बसेर हुर्काउनुपर्छ प्रिय। हामीले दुईटा कुरा बढी नै जानेका होलाौँ कोही भन्दा, हामी बाठो हुनु हुँदैन, समयलाई पर्खनुपर्छ। आमेन। ऊभन्दा तपाईँले दुईटा कुरा धेरै नै जानेको होला, प्याच्च नबोल्नुहोस्, समयलाई पर्खनुहोस्। हितोपदेशको किताबले भन्छ जान्ने कुरा सही कुरा पनि प्रश्न सोधि नसक्दै कसैले उत्तर दिइहाल्छ भने त्यो चाहिँ मूर्ख मान्छे हो भन्छ। आफ्नो समयलाई नपर्खी बोल्ने मान्छे चाहिँ मूर्ख मान्छे हो भन्छ। हालेलुया। येशू प्रभुले दुईटा के लाखौँ के करोडौँ कुरा धेरै जान्नु भएको थियो उहाँहरूभन्दा, तर बाइबलले भन्छ अधीनमा बस्नुभयो। आमेन, आमेन। त्यही कारण आज चर्च परमेश्वर चाहनुहुन्छ तपाईँ र म पनि परमेश्वरको सम्बन्धको मान्छे बनेका हौँ, अधीनताको मान्छे बनेका हौँ, ताकि त्यो पहाडमा हामी उक्लन सकौँ। विश्वासी जीवन मात्रै नजिउँ प्रिय। प्रभुले हामीलाई क्रिस्चियन हुनलाई मात्र बोलाएको होइन। बाइबलमा काहीँ पनि छैन तिमीहरूले विश्वासी बनाऊ भनेर, विश्वासी थपिए मात्र भनेको छ। तर बाइबलले भन्छ तिमीहरूले चेला बनाऊ। चेला चाहिँ को? नजिकको सम्बन्धको। चेला चाहिँ को? जसले हृदयको कुरा बुझेका हुन्छ। चेला चाहिँ को? जो सँगै उठबस गरेको हुन्छ, जसले दुःख अनि सुखलाई पनि देखेको अनि सँगै भोगेको पनि हुन्छ। प्रभु चाहनुहुन्छ आजको चर्चहरूमा यस्ता मानिसहरू पाइयोस्। आमेन।